नमस्ते, म तारा चापागाई। आजको शिलान्यासको श्रृङ्खलामा हामीले एउटा फरक प्रसङ्ग लिएर आएका छौँ तपाईहरु समक्ष। आज हामीले घर निर्माण गर्दै गर्दा गरिने गल्तीहरू अथवा गर्न नहुने गल्तीहरू के के हुन् त भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछौँ। विगत लामो समयदेखि निर्माण क्षेत्रमा आबद्ध रहिआएका हामीहरूले आज समेटिने विषयवस्तुहरूमा छलफल गरिरहँदा कतिपय चाहिँ गल्तीहरू हामी आफैबाट पनि भएका थिए या हुन सक्छन्, कतिपय गल्तीहरू हाम्रो क्लाइन्टहरूले गर्नुहुन्छ भने कतिपय चाहिँ यो इकोसिस्टममै रहेका कन्फ्युजनहरू अथवा यो इकोसिस्टम नै त्यसरी नै चलिरहेको र इकोसिस्टममै भएको गल्तीहरू पनि हामीले औँलाएका छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि मलाई आशा छ तपाईँले यो मिस्टेकहरू फेरि गर्नुहुने छैन। लागौँ आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला मलाई सुरुवात यहाँनिरबाट गर्न मन लाग्यो। जस्तै मलाई घर बनाउने चाहना छ, मसँग बजेट पनि छ र म धेरै कुराहरूको इन्फर्मेसन ग्यादर गरिरहेको छु। अहिले हामीले सुनिन्छ, हाम्रो आफन्तमा छरछिमेकमा सुनिन्छ, उहाँले त घर बनाउने रे, अब ल राम्रो घर बनाउने तयारी गर्दै हुनुहुन्छ भनेर सुनिन्छ र त्यो चाहिँ धेरै लामो समयसम्म पनि सुनिन्छ। हामीले भनेको 2-3 वर्षसम्म त्यही कुरा हामीले सुनिन्छ। यो किन त? सबभन्दा पहिलो चाहिँ हाम्रो गल्ती यो नै हो। किनभने तपाईँलाई थाहा छँदैछ, नेपालको कन्टेक्स्टमा हामी जति वर्ष ढिला गर्छौँ त्यति नै हाम्रो घर निर्माणको लागत बढ्दै जान्छ। हरेक वर्ष निर्माण सामग्रीहरूको भावहरू बढिरहेको हुन्छ। हरेक वर्ष चाहिँ काम गर्ने लेबर मिस्त्रीहरूको ज्याला केही न केही रूपमा वृद्धि भएकै हुन्छ। हरेक वर्ष अन्तर्राष्ट्रिय सामानहरू जो हामीले नेपालमा प्रयोग गर्छौँ, निर्माणका सामग्रीहरू, ती सामग्रीहरूको भन्सार दरदेखि लिएर निर्माण लागत नै बढेको हुन्छ र हामीले एक वर्ष मात्रै घर बनाउन ढिला गर्ने भने पनि केही पर्सेन्टले हाम्रो घरको लागतहरू बढिरहेको हुन्छ। मैले डिस्कसन गर्न खोजेको मुख्य कुरा भनेको के त भन्दा, जब हामीले बजेटको जोहो गर्न सक्छौँ घर बनाउनको लागि, जब हाम्रो घर निड हो, अब निड भइसकेको छ भन्ने हामीले आइडेन्टिफाई गर्छौँ, तब हामीले घर बनाउन ढिला गर्नु हुँदैन। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि 2-3 वर्षसम्म पनि म घर बनाउने हो, बनाउने हो, म बनाउँदैछु बनाउँदैछु भन्दै बुझ्दै हिँड्दाखेरि तपाईँको जति बजेटमा तपाईँले एस्टिमेट गर्नुभएको छ त्यो एस्टिमेट चाहिँ भागेर माथि पुगिसकेको हुन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ हामीले घर बनाउने हो भने राइट टाइममा राइट डिसिजन गरौँ र धेरै लामो समय नलिउँ। यो चाहिँ मैले हाम्रो जनरल हाम्रो नेपाली सोसाइटीमा देखिएको एउटा समस्याको रूपमा यसलाई देखेँ। र त्यो पछि तपाईँलाई थाहा हुन्छ, जब तपाईँले घर बनाउनुहुन्छ, त्यो तपाईँले घर बनाउने बनाउने भन्दा भन्दै तपाईँले 3 वर्ष अगाडि गरेको प्लानिङ, तपाईँको कन्सेप्ट, तपाईँको बजेट तपाईँले 3 वर्ष पछाडि पुग्नुभयो भने त्यसले चाहिँ अर्कै रूप लिइसकेको हुन्छ। दोस्रो, तपाईँ अब घर बनाउने कन्क्लुजनमा पुगिसक्नुभयो, तपाईँ अब म नक्सा बनाउनेतिर लाग्छु भन्नुहुन्छ। तपाईँले चिने जानेको कोही इन्जिनियरहरू जो नगरपालिकामा हुनुहुन्छ अथवा अन्य कुनै सेक्टरमा काम गर्दै हुनुहुन्छ, उहाँलाई पहिला गुहार्नुहुन्छ अथवा तपाईँले कुनै एउटा प्रोफेसनल इन्जिनियरहरूको टिमलाई तपाईँले तपाईँको घरको नक्सा बनाउने जिम्मा दिनुहुन्छ। यो क्रममा गरिने अर्को गल्ती के छ भने, तपाईँहरू हामीसँग आउनुहुन्छ, आएर बस्दै गर्दा डिजाइन बनाउन कति टाइम लाग्छ भन्ने कुराको तपाईँलाई प्राय धेरैजनालाई ज्ञान नभएको हामीले भेटियो। जस्तै उहाँले दसैँ पछाडि घर बनाउन सुरु गर्दै हुनुहुन्छ कोही क्लाइन्टले भने उहाँले चाहिँ भदौको अन्तिममा आएर, सर ल मलाई एउटा नक्सा बनाइदिनु पर्यो राम्रो, मेरो डिमान्डहरू यो यो हो र हामीले दसैँ पछाडि तुरुन्तै काम सुरु गर्ने हो भनेर भन्नुहुन्छ। भनेको हामीले अर्को गल्ती के गर्छौँ भने नक्सा निर्माणको लागि कति टाइम लाग्छ र सरकारी निकायहरू नगरपालिकाबाट वडाहरूबाट त्यसको स्वीकृति हुन कति टाइम लाग्छ र हामीले कुन चरण नक्सा निर्माणको कुन चरण पुरा नगरिकन हामीले घर सुरु गर्नु हुँदैन भन्ने कुराहरूको प्रपर जानकारीहरू हाम्रो क्लाइन्टहरूसँग नभएको हुँदा यो पनि एउटा गल्तीको रूपमा रहेको छ। र साथै यदि कसैले त्यो गल्तीलाई जबरजस्ती गर्दै हुनुहुन्छ अथवा तपाईँले नक्सा चाहिँ घरको चाहिँ कन्सेप्ट प्लान भेट्नुभयो, तपाईँको 3D बन्यो र नगरपालिकाहरूबाट आउनुपर्ने ड्रइङहरू नआइकन पनि तपाईँले घर निर्माण सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै दुःख हुनसक्छ। किनभने नगरपालिकाको बाइलज नियम मापदण्डहरू तपाईँले बनाउँदै गरेको घरमा पुगेको छ कि छैन, सेटब्याकहरू मिलेको छ कि छैन, तपाईँको बिल्डिङको फार कति हो हैन, यी सबै कुराहरू चाहिँ तपाईँले ख्याल नगरिकन बनाउन सुरु गर्नुभयो भने पछि तपाईँले बनाइरहेको घर भत्काउनु पनि हुनसक्छ अथवा तपाईँलाई अन्य अन्य अन्नेसेसरी झन्झटहरू पनि पर्न सक्छ या तपाईँको निर्माण झनै लम्बिने चान्सेस पनि हुनसक्छ। किनकि तपाईँलाई थाहा भयो कि तपाईँले निर्माण सुरु गरिसकेपछि तपाईँले चाहिँ नक्सा पास गर्नुपर्ने रहेछ अनि बल्ल मैले घर बनाउनु मिल्ने रहेछ भन्ने त्यसपछि मात्रै थाहा भयो भने चाहिँ तपाईँलाई झन्झट हुनसक्छ हैन। त्यस कारणले यो चाहिँ तपाईँले बुझ्नु पर्यो। अथवा हामीले गरिरहेको गल्ती के हो भने नक्सा केही लेभलको नक्सा हामीसँग आउने बित्तिकै हामीले कन्स्ट्रक्सनको काम सुरु गरिसकेका हुन्छौँ, जसले गर्दा चाहिँ हामीलाई पछि सरकारी निकायहरूबाट अप्ठ्यारोहरू पर्न सक्छ, जुन चाहिँ हाम्रै गल्ती अथवा अबुझको कारणले हुने गर्छ, जुन चाहिँ बाह्य कारण होइन, हाम्रो आफ्नै गल्तीको कारणले। अब लागौँ तेस्रो गल्तीतर्फ। हाम्रो समाज हामी प्राय चिनजान, आफन्ती, नातागोता, साथीभाइ, दाजुभाइहरूको एउटा सगोलमा हुर्किरहेका हुन्छौँ र केही काम गर्नु पर्यो भने हामीले सबभन्दा पहिला चाहिँ आफन्तीहरूको, साथीभाइहरूको सरसल्लाह लिन्छौँ। तपाईँलाई सरसल्लाह दिने व्यक्ति घर निर्माणसँग सम्बन्धित हुनुहुन्छ, उहाँ टेक्निकल प्राविधिक हुनुहुन्छ भने त तपाईँले राम्रै सल्लाह पाउनुहोला, होइन? उहाँले पनि कहिले घर बनाइसक्नु भएको थियो र उहाँले बनाएको घरमा चाहिँ उहाँले चाहिँ ओहो मैले यस्तो राम्रो ठेकेदार भेटाएँ, यस्तो राम्रो, यति राम्रो सामान सप्लाई गर्ने मान्छे भेटाएँ, यो भेटाएँ, तपाईँले कसैलाई घर बनाउनु दिनु पर्दैन, उहाँलाई नै बोलाउनुहोस्, उहाँलाई नै दिनुहोस् भन्ने खालको मानिसहरू पनि भेटाउन सक्नुहुन्छ। र तपाईँ उहाँको निर्णय अथवा उहाँको चाहिँ सजेसनमा तपाईँ भर पर्नुभयो भने अथवा तपाईँले त्यसलाई अङ्गीकार गर्नुभयो भने तपाईँलाई प्रब्लम पनि हुनसक्छ। मैले भन्न लागेको तेस्रो हाम्रो कमजोरी के हो भने हामीले घर निर्माण कार्यलाई सहज रूपमा कुनै एकजना ठेकेदार, कसैको आफन्तीको साथीभाइको घर बनाइसकेको ठेकेदारले मात्रै बनाउन सक्छ र त्यही कन्सेप्ट हामीले राखेर दियौँ भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्छ अथवा हामीलाई अप्ठ्यारो पर्न सक्छ, किनकि त्यहाँनिर प्राविधिकको उपस्थिति नरहेको भएको पाइँदैन अथवा हुँदैन। घर निर्माणमा प्राविधिक व्यक्तिको राय सल्लाह अथवा सुपरभिजन, निरीक्षण भएन भने के के हुन्छ, के के खराबीहरू हुन्छ अथवा तपाईँको घर कतिको बलियो हुन्छ, कतिको बलियो हुँदैन। तपाईँको ठेकेदारहरूले होला, उहाँहरू पनि आफ्नो लेभलको एक्सपर्टिज होला, मैले यो भन्दै छैन कि ठेकेदारहरू चाहिँ ले गर्न सक्दैनन् भन्न खोजेको होइन, तर उहाँहरूसँग भन्दा बढी नलेज, टेक्निकल नलेज, एक्सपिरियन्स, फिल्डको एक्सपिरियन्सदेखि लिएर कन्स्ट्रक्सन नलेजहरू प्राविधिकहरूसँग बढी हुने भएको कारणले तपाईँले प्राविधिकहरूलाई चाहिँ तपाईँको घर निरीक्षणमा बोलाउनु पर्ने हुन्छ। जुन हामीले ठेकेदारहरूलाई इन्डिभिजुअली राखेर घर बनाउने घरहरूमा प्राय प्राविधिकको चाहिँ निरीक्षण नभएको देख्छौँ। यसले गर्दा विविध खालका समस्याहरू तपाईँलाई आउन सक्छ, जस्तै ढलानको क्रममा कति रेसियोमा चाहिँ सामानहरू हाल्नुपर्छ, डन्डीहरू बाँधेको ठिक छ कि छैन, तपाईँको घरको वाल प्लास्टरहरू ठिक ठाउँमा घन्टीमा छ कि छैनन्, राम्रोसँग लगाइएका छ कि छैनन्, क्वालिटीको कन्स्ट्रक्सन मेटेरियल तपाईँले ल्याउनु भएको छ तिनीहरूको प्रयोग उचित तरिकाले भएको छ कि छैन, हैन, नगरपालिकाका मापदण्ड अनुसार तपाईँको घर बनेको छ कि छैन भन्ने कुरा यदि तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ भने चाहिँ that's fine, तपाईँले एउटा इन्डिभिजुअल ठेकेदारलाई पनि तपाईँले घर दिन सक्नुहुन्छ। तर तपाईँमा त्यो एलिजिबिलिटी, तपाईँमा त्यो क्षमता छैन भने तपाईँले एकजना प्राविधिकलाई हायर गर्नुपर्ने हुन्छ। मन्थली बेसिस होला अथवा तपाईँले भिजिट पर भिजिट बेसिसमा होला अथवा जेनरल तपाईँको एउटा प्र्याक्टिस अनुसार, तपाईँको सहमति अनुसार टेक्निकल पर्सनलाई ल्याएर तपाईँले साइट भिजिट गराउनु भयो भने तपाईँको घरमा धेरै समस्याहरू निराकरण हुन सक्छन्। यही समस्याहरूलाई जोड्दै गर्दा अघिकै कुरामा म फेरि आउन चाहन्छु। हाम्रो चौथो मिस्टेक हामीले गरिराख्ने, हाम्रो आफन्तीको नातागोताको घर बनाइरहनु भएको ठेकेदार हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्नुहुन्छ अथवा उहाँले धेरैवटा काठमाडौँमा त 15वटा घर बनाइसक्नुभयो, हाम्रै यही टोलमा 3-4वटा घर बनिसक्यो भन्ने खालको हामीले सुन्छौँ, देख्छौँ र तपाईँलाई पनि विश्वास लाग्न सक्छ, ए हो त भन्ने लाग्न सक्छ। तर हामीलाई थाहा हुँदैन कि त्यो ठेकेदारले कतिको टेक्निकल मान्छे राख्नुहुन्छ, कतिको स्किल राख्नुहुन्छ, हाइली स्किल्ड, सेमी स्किल्ड अथवा लो स्किल्डवाला हो कि होइन, त्यो कुराहरू हामी चेक गर्दैनौँ। अथवा हामीले ठेकदारकै ब्याकग्राउन्ड पनि चेक गरिरहेको हुँदैनौँ। हो त, उहाँले भन्नुभयो उहाँको घर त बनाएर रहेछ, अब म त बनाइहाल्छु दिइहाल्छु नि, राम्रै गर्नु होला भन्ने हुन्छ होइन। हामीले घरमा काम गर्ने प्लम्बरहरू, इलेक्ट्रिसियनहरू कस्तो राख्छौँ? कसैले रिफरल गरेको आधारमा, भनसुनको आधारमा राख्छौँ कि? तपाईँलाई म एउटा सानो इक्जाम्पल सेयर गर्न चाहन्छु। काठमाडौँको एउटा सेन्टर ठाउँमा विगत आजभन्दा करिब 3 वर्ष अगाडिको कुरा हो। एकजना भाइले सर म प्लम्बिङको काम गर्छु भनेर आउनुभयो। म एकदमै धेरैवटा घर बनाइसकेँ सर, मलाई यस्तो यस्तो नलेज छ, यताउता नलेज छ, सबै कुरा भन्नुभयो उहाँले। अनि मैले उहाँलाई सोधेँ, दुई चार प्रश्नहरू सोधेँ, तपाईँहरूले कुन कुन पाइपको चाहिँ के के फङ्सन हुन्छ, सिपिभिसी, पिभिसी, पिपिआर पाइपको फङ्सनहरू के के हो आदि इत्यादि कुराहरू सोधेपछि उहाँले मलाई जवाब चाहिँ दिनुभयो। त्यसपछि मैले उहाँलाई ठिकै छ नि त, एउटा घरको चाहिँ प्लम्बिङको काम गर्नुहोस् भनेर उहाँलाई काम दिएँ। जब काम गर्ने बेला आयो, काम गर्ने बेला आइसकेपछि उहाँले पाइप फिटिङहरू गर्नुभयो। पाइप फिटिङ गर्दा पनि उहाँको स्किल देखिएन। त्यसपछि तपाईँले पछि सेनिटरी फिक्चर्सहरू फिटिङ गर्ने बेलामा बल्ल उहाँको चाहिँ अनस्किल्ड देखियो। उहाँले फिट गरेका हरेक फिटिङ्सहरूमा चाहिँ प्रब्लम देखियो र मलाई पछि मात्रै थाहा भयो कि उहाँ चाहिँ एउटा स्किल प्लम्बर रहेनछ। उहाँले चाहिँ प्लम्बिङमा भर्खरै काम गर्न सुरु गरेको, तर उहाँलाई चाहिँ प्लम्बिङको पुरै नलेज नभएको मान्छे उहाँ पर्नुभएछ। त्यसपछि मैले उहाँलाई फायर गरेर अर्को मान्छे, अलि टेक्निकल मान्छे, अझै राम्रो स्किल भएको प्लम्बरलाई खोजेर हायर गर्नु पऱ्यो र फेरि त्यो कामहरू, फिक्सिङको कामहरू, इन्स्टलेसनको कामहरू फेरि सुरुबाट गर्नु पऱ्यो। त्यसले गर्दा मलाई दुईवटा कुरामा प्रब्लम भयो। एउटा त मेरो टाइम लम्बियो, अर्को कुरा फिक्स अथवा इन्स्टल भइसकेका चिजहरू फेरि रिइन्स्टल निकालेर फेरि रिइन्स्टल गर्नु पऱ्यो, कस्ट बढी लाग्यो, प्लस क्लाइन्टसँगको चाहिँ रिलेसन पनि थोरै मात्रामा बिग्रिन पुग्यो। यी खासमा मेरो के थियो त भन्दा मलाई कसैले उहाँ चाहिँ राम्रो प्लम्बर हो भनेर भन्नुभएको थियो र मैले उहाँलाई काम दिएँ र त्यो काम दिए पश्चात मैले भएका समस्याहरू हुन्। यो कुरा तपाईँमा पनि देखिन सक्छ अथवा तपाईँ कतिपय हामीले त भोगिसकेका पनि छौँ। फल्नाको घरमा यस्तो काम गरेको थियो, उहाँ यस्तो काम गरेको थियो, धेरै राम्रो काम गर्ने मान्छे हो सर, पैसा पनि त्यस्तो साह्रै किचिज गर्दैन भन्ने हुन्छ र हामीलाई पैसा भन्ने बित्तिकै हामी अलिकति वान स्टेप ब्याक भइहाल्छौँ, ए हो त है भन्ने हुन्छ। त्यसकारण तपाईँले घर बनाउँदै गर्दा कस्तो मान्छेहरूलाई हायर गर्नुभएको छ, उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्नुपर्ने हुन्छ। उहाँले कस्तो काम गर्नुभयो, कतिको स्किल काम गर्नुभयो होइन, उहाँले गरेको कामहरूको रेफरेन्सहरू के के छ, त्यो सबै तपाईँले चेक गर्नुभयो र उहाँलाई काम दिनुभयो भने सायद तपाईँले दुःख कम पाउनुहुन्छ, तपाईँले भने जस्तै घर बन्न सक्छ। अब लागौँ पाँचौँ गल्तीतर्फ। तपाईँ हामीलाई थाहा नै छ, एउटा घर बनाउने प्रक्रियामा हामीले धेरै अप्सनहरू भेटिरहेका हुन्छौँ, स्पेसल्ली निर्माण सामग्रीहरूको, अझ भनौँ फिनिसिङ गर्दै गर्दाका निर्माण सामग्रीहरूको। जस्तै इक्जाम्पलको लागि तपाईँले भर्याङमा टाइल पनि राख्न सक्नुहुन्छ, मार्बल पनि राख्न सक्नुहुन्छ, ग्रेनाइट पनि राख्न सक्नुहुन्छ, अथवा काठ पनि राख्न सक्नुहुन्छ, या रेडिमेड पार्केटिङ पनि राख्न सक्नुहुन्छ। तपाईँले झ्याल एल्युमिनियम पनि राख्न सक्नुहुन्छ, युपिभिसी पनि राख्न सक्नुहुन्छ, काठको झ्याल पनि राख्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने हामीले नर्मल्ली घर बनाउँदै गर्दा यी सबै कुराहरू म यो ठाउँमा यो राख्छु, यो ठाउँमा यो राख्छु भनेर हामी पहिल्यै प्रिपेयर्ड छौँ भने त that's fine, हामीलाई त्यति धेरै असर नपर्ला। तर जब तपाईँले स्ट्रक्चरको काम सक्नुभयो, अब फिनिसिङको काम गर्ने बेला आयो, तपाईँलाई अब रस हुन्छ, म कहाँ जाने होला, झ्यालको कसलाई दिने होला, ढोका कसलाई दिने होला, टाइल मार्बल कसले कहाँबाट किन्ने होला, सेनिटरी सामानहरू कस्तो हुन्छ होला, के हुन्छ होला, बत्ती कसरी हाल्ने, के हुने, यी सबै कुराहरूमा धेरै अप्सनहरू तपाईँले पाउनुहुन्छ। तपाईँलाई थाहा छ, हामी जति धेरै अप्सन पायौँ त्यति धेरै कन्फ्युज हुन्छौँ। तपाईँको बजेट फिक्स छ, तपाईँले माइन्ड मेकअप गर्नुभएको छ कि मैले मेरो झ्यालमा चाहिँ एल्युमिनियम हाल्छु, मेरो भर्याङमा चाहिँ घरको भर्याङमा मैले मार्बल हाल्छु र म यो स्ट्यान्डर्डको कम सेनिटरी आइटमहरू पर्चेस गरेर हाल्छु भनेर तपाईँले पहिल्यै माइन्ड मेकअप गरिरहनु भएको हुन्छ। तर निर्माण गर्ने क्रममा तपाईँले यति धेरै मान्छेहरूसँग तपाईँको भेटघाट हुन्छ अथवा यति धेरै क्वेरिजहरू आउँछ तपाईँलाई, तपाईँले भेट्नुहुन्छ, यति धेरै मान्छेहरू तपाईँको साइटमा आइपुग्नुहुन्छ, म यहाँबाट आएको, यो गरेको, यो गरेको, तपाईँलाई राइट डिसिजन लिन गाह्रो हुन्छ। एल्युमिनियमको सप्लाई गर्ने मान्छेले एल्युमिनियम बाहेक अरू चिजै नहाल्नुहोस् भनेर तपाईँलाई भनिदिन्छ। युपिभिसीको झ्याल ढोकाहरू बनाउने सप्लायरहरूले उहाँले चाहिँ ए सर एल्युमिनियम त हाल्नै हुँदैन, म्याम यो त एकदमै खतम हो, तपाईँ युपिभिसी हाल्नुहोस् न, अब घरमा बनाउने घरमा पनि कहाँ तपाईँले एल्युमिनियम हाल्ने हुन्छ। अब अर्को आउनुहुन्छ काठवाला, तपाईँ भन्नुहुन्छ सर यति राम्रो घर बनाइसक्नु भएको छ तपाईँले, यस्तो राम्रो घरमा तपाईँ कहाँ एल्युमिनियम युपिभिसी हाल्नुभएको, काठ हाल्नु जिन्दगीभर ढुक्क हुन्छ भन्नुहुन्छ तपाईँलाई, होइन? अब तपाईँ कन्फ्युजनमा पर्नुभयो। यो तिनैजना आउनुभयो, तपाईँसँग भेट भयो भने त तपाईँले अब थर्ड पर्सन अथवा केही थर्ड प्रोसेसबाट तपाईँले एउटालाई सिलेक्ट गर्नु होला। तर तपाईँको नजिकै जो हुनुहुन्छ, जसले धेरै इन्फ्लुएन्स दिनुभएको छ, तपाईँले प्लानिङ गर्नुभएको थियो चाहिँ युपिभिसीको, अब तपाईँले चाहिँ एल्युमिनियमको व्यक्ति जो सप्लायर हुन्छ उहाँलाई भेट्नुभयो र उहाँले तपाईँलाई हे तेरो एल्युमिनियम नहाल्नुहोस् सर अथवा युपिभिसी नहाल्नुहोस् भनेर तपाईँलाई भन्नुभयो भने तपाईँको प्लानिङमा एल्युमिनियम थियो, तपाईँले हाल्न खोज्दै हुनुहुन्छ युपिभिसी, तपाईँको 15-20% कस्ट तपाईँको त्यहाँ बढ्दै जान्छ, होइन? र तपाईँलाई यस्तो लाग्छ कि हेत्तेरिका एल्युमिनियमको झ्याल त हाल्नै नहुने चिज रहेछ, युपिभिसी हाल्नुपर्ने रहेछ, मैले पहिलाको मेरो कन्सेप्ट चाहिँ गलत रहेछ भन्ने हुन्छ। अर्थात् मैले यहाँ के जोड्दैछु भने हामीले नर्मल्ली घर बनाउँदा गर्ने गल्ती भनेको चाहिँ आत्मनिर्णयमा आफ्नो अधिकार राख्दैनौँ अथवा धेरै भनसुनको आधारमा अथवा सुनेको आधारमा हामीले निर्णय लिन्छौँ। त्यो एकदमै गलत हो र हामीले त्यहाँनिर गल्ती गरिरहेका हुन्छौँ। पहिलो कुरा त तपाईँले आजभोलि कुनै पनि निर्माण सामग्रीको बारेमा, कुनै पनि चाहिँ फिनिसिङको आइटमहरूको बारेमा हामीलाई यसको बारेमा डेप्थ, यसको अन्डरस्ट्यान्डिङ, डेप्थ लेभल अफ अन्डरस्ट्यान्डिङमा जानलाई कुनै पनि गाह्रो छैन। हामी गुगल गर्न सक्छौँ, एल्युमिनियम के हो, युपिभिसी के हो, काठको ढोकाको फाइदा बेफाइदा के हुन्, टाइल मार्बल ग्रेनाइटमा के फरक छ र हाम्रो कस्ट कति हो, यी सबै कुराहरू हेर्दै जाँदा हामीले आफूलाई कम्पेरिजन पनि गर्दै जान सक्छौँ। र हामीलाई नेसेसरी छैन कि कसैको भनाइबाट, कसैको चाहिँ प्रोडक्टबाट हामी इन्फ्लुएन्स भएर हामीले त्यही हाल्नुपर्छ भन्ने जरुरी छैन। प्राय हामीले यही गरेको देखिरहेको हुन्छौँ र कसैको भनसुनमा अथवा कसैको सप्लायरको चाहिँ बिजनेसको हिसाबले हामीले त्यही सामानहरू हालिरहेका हुन्छौँ, जुन चाहिँ एउटा गल्ती हो र हामीले त्यो गर्नु जरुरी छैन। हाम्रो कस्ट अनुसार, हाम्रो बजेट अनुसार हामीले हरेक निर्माण सामग्रीहरू युज गर्न सक्छौँ, होइन? थोरै कस्टले फरक पार्छ, तर कुनै पनि चिज हाल्न नआउने अथवा त्यो एल्युमिनियम हाल्दैमा घर खतम हुने अथवा युपिभिसी हाल्नुपर्ने अथवा युपिभिसी हालेर नहुने काठै हाल्नुपर्ने भन्ने चाहिँ त्यस्तो हुँदैन। त्यो हामीले चाहिँ त्यो घर बनाउनुभन्दा अगाडि हामीले फाइनल गरेर फिक्स गरेर मात्रै हामीले काम सुरु गर्नुपर्छ। र काम सुरु गरिसकेपछि, स्ट्रक्चर सकिसकेपछि तपाईँले कुनै पनि चिज प्लानिङ गर्न थाल्नुभयो भने तपाईँलाई रस हुन्छ, तपाईँले त्यो सामानहरूको बारेमा बुझ्नै टाइम लाग्छ, तपाईँलाई त्यो सामानहरू कहाँ पाइन्छ खोज्नै टाइम लाग्छ, तपाईँको अन्य क्षेत्र, तपाईँको आफ्नो प्रोफेसन एकतिर हुन्छ, तपाईँको घरको चाहिँ हेडाक ह्यासल एकतिर हुन्छ। त्यसले गर्दा तपाईँलाई तपाईँको त्यो वर्षको प्रोडक्टिभिटी नै हराउन सक्छ, आफ्नो काममा होला अथवा पर्सनल लाइफमा होला। एउटा घरको कारणले तपाईँको प्रोडक्टिभिटी अथवा तपाईँको हेल्थ अथवा सबै कुरा बिग्रन सक्छ। त्यसकारण हामीले घर बनाउनुभन्दा अगाडि, सुरु गर्नु अगाडि यी कुराहरूमा बुझेर सुरु गर्दा राम्रो। घरमा त अप्सन धेरै हुने भएकोले बजेट फ्रेन्डली अप्सनहरू नबुझ्ने, अरूको खोजीमा लाग्ने। यही प्रसङ्गमा मैले थोरै फेरि जोड्न चाहेँ। हामीले घर बनाउँदै गर्दा हामीले आफ्नो बजेट फ्रेन्डली अप्सनहरू चुज गर्नुपर्छ। बजेट फ्रेन्डली, तपाईँलाई मार्बल हाल्न तपाईँको बजेटले भेट्छ, ग्रेनाइट हाल्न बजेटले भेट्छ, या रेडिमेड पार्केटिङ हाल्न भेट्छ, या तपाईँले हार्डवुड पार्केट हाल्न चाहनुहुन्छ घरमा, इक्जाम्पलको लागि तपाईँले एल्युमिनियम पनि हाल्न सक्नुहुन्छ। तपाईँको बजेट रेन्ज के हो, न कि कसैले भनेको भरमा तपाईँले त्यही सामान हाल्नुपर्छ, अरू सामानहरू चाहिँ डिफेक्ट हुन्छन् भन्ने हुँदैन। तपाईँले बुझेर काम गर्न सक्नुहुन्छ र तपाईँको घर बनाउने निर्णयमा तपाईँको आफ्नो आत्मअधिकार पनि रहन सक्छ। प्रायः हामीले देखेका छौँ हाम्रो घर बनाउने निर्णय, घर बनाउने क्रममा यति धेरै मानिसहरूको इन्भल्भमेन्ट हुन्छ र यति धेरै छिमेकीहरू, यति धेरै आफन्तीहरू, साथीभाइहरूबाट सल्लाह सजेसन पाइन्छ। तपाईँले कुनै एउटा ट्र्याकमा गइरहनु भएको हुन्छ, कुनै एउटा प्लानिङ गरिरहनु भएको हुन्छ, त्यो लास्टमा चाहिँ त्यो डेभिएट पनि हुनसक्छ विविध खालको धेरै धेरै चाहिँ मानिसहरूको इन्भल्भमेन्टको कारणले गर्दा। त्यसकारण घर बनाउनु अगाडि तपाईँले यो कुराहरूमा चाहिँ डिटेल स्टडी गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ओके, अब हामी छैटौँ गल्तीमा लाग्दैछौँ। के हो त हामीले गरिरहने अरू अरू गल्ती के के छन्? हामी अहिलेसम्म पाँचवटा गल्तीहरू हामीले औँल्याइसकेका छौँ। आशा छ तपाईँलाई मन परिरहेको छ। छैटौँ गल्ती भनेको हामीले घर बनाउँदै गर्दा कुनै लोकल ठेकेदारलाई हामीले पर स्क्वायर फिट बेसिसमा घर दिँदैछौँ।
यो थाहा छैन कि तपाईँको घरको स्ट्यान्डर्ड, फिनिसिङ स्ट्यान्डर्ड के हो, तपाईँले कुन कुन सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ, कति समय लाग्छ, सेड्युल के हो, एभ्री मन्थ के काम हुन्छ तपाईँकोमा, कस्तो काम हुन्छ, ठेकेदारले कस्तो चाहिँ लेबर मिस्त्रीहरू राखेर काम गराइरहेको हुन्छ। यो नबुझिकन तपाईँले कुनै एउटा चाहिँ व्यक्तिलाई, कसैले रिफर गरेको व्यक्तिलाई पर स्क्वायर फिट यति हो, यतिमा मेरो घर कम्प्लिट हुन्छ होइन त भनेर तपाईँले एउटा एस्योरेन्स लिनुहुन्छ र उसको एस्योरेन्स अनुसार तपाईँले सर्टेन कामहरू गर्नुहुन्छ, गर्दै जानुहुन्छ, जुन चाहिँ हामीले भोगिरहेको एउटा ठुलो समस्या बनेको छ अहिले। म यो किन भन्दैछु भने प्राय यसरी गरिने घरहरूमा हामीले कतै पनि निर्माण सामग्रीको विशिष्टीकरणहरू, निर्माण सामग्रीको मूल्यहरू, कति समयमा घर सकिने, कस्ता कस्ता सामग्रीहरू हालेर घर बनाउने भन्ने कुराहरू चाहिँ कतै पनि लेखिएको त्यति धेरै पाइँदैन, जसले गर्दा कन्स्ट्रक्सनको फेज स्टार्ट भएसँगै तपाईँको विविध खालका विवादहरू उत्पन्न हुने गर्छन् ठेकेदारसँग। यो कुराहरू हामीले बेलैमा ध्यान दियौँ र पर स्क्वायर फिट बेसिसमा दिए तापनि काम सुरु गर्नुभन्दा अगाडि हामीले नक्सा निर्माण गरेर, नक्सा निर्माण सकिसकेपछि बिल अफ क्वान्टिटी BOQ तयार गरेर हरेक कामको कति हाम्रो चाहिँ क्वान्टिटी छ र हामीले कति रेटमा काम दिँदैछौँ भनेर हामीले निर्क्योल गर्न सक्यौँ भने तपाईँको घर राम्रो बन्छ, तपाईँको ठेकदारसँगको रिलेसन राम्रो हुन्छ र तपाईँलाई ह्यासल्स पनि कम हुन्छ। अल्टिमेटली BOQ prepare गरेर रेट हालेर सबै कुरा गर्दा पनि तपाईँले तपाईँको घरको क्षेत्रफल अनुसार त्यसलाई डिभाइड गरेर पर स्क्वायर फिटमा निकाल्न सक्नुहुन्छ। त्यो भनेको मोर साइन्टिफिक हो। तर तपाईँले BOQ तयार नगरिकनै 2.5 तले घर हो, मेरो एरिया चाहिँ यति छ, ल कतिमा गर्छस् भनेर कसैलाई हायर गरेर त्यसरी गर्न थाल्नुभयो भने चाहिँ त्यहाँ धेरै खालको विवादहरू आउँछ। यो विवादहरू हामीले धेरै भोगेका, सुनेका, देखेका छौँ। अझ यतिसम्म पनि भएको छ कि तपाईँको एकजना क्लाइन्टले त डिपिसी सक्न लागेको ठेकदारलाई सुरुमै 20-25 लाख रुपियाँ दिइसक्नु भएछ, जबकि 10 लाखको पनि काम भइसकेको थिएन र ऊ ठेकदार चाहिँ भाग्नुभएछ, ठेकदार चाहिँ भाग्नुभएछ। त्यस कारणले उहाँले चाहिँ ल बाँकी काम तपाईँहरू ह्यान्डल गरिदिनु सर, मलाई थाहा भएन भन्नेसम्मको कुरा पनि सुनियो होइन। यो मैले किन भन्दैछु भने हामीले एउटा सम्झौता पत्र गरेर हाम्रो घरमा के के सामग्रीहरूको प्रयोग हुँदैछ, कति समय लाग्दैछ, यी सबै कुराहरूको निर्क्योल गरेर हामीले घर निर्माण कार्य अरूलाई दियौँ भने हामी ढुक्कका साथ काम गर्न सम्भव हुन्छौँ र हामीलाई तनाव कम हुन्छ र समयमा काम सकिन्छ। मैले अघि नै भनिसकेँ, हामीसँग अप्सनहरू धेरै छन् घर निर्माण कार्यको लागि, विशेष त फिनिसिङमा प्लस स्ट्रक्चरको कामहरूमा पनि हामीसँग धेरै अप्सनहरू छन्। अहिले रिसेन्टली देखिएको एउटा समस्या भनेको प्राय हामीहरू ब्रान्डको पछाडि दगुरिरहेका हुन्छौँ। निर्माण सामग्रीको ब्रान्ड पञ्चकन्या डन्डी, हिमाल डन्डी नै हाल्नुपर्छ, उदयपुर या हेटौँडा सिमेन्ट नै हाल्नुपर्छ, ज्यागुअर अथवा अरू हाई स्ट्यान्डर्ड अमेरिकन स्ट्यान्डर्डको सेनिटरी नै हाल्नुपर्छ, बत्तीहरूमा एकदमै राम्रो झिलिमिली बत्तीहरू अथवा एकदमै क्वालिटीको हाल्नुपर्छ, मलाई गिटी कालो नै चाहिन्छ अथवा यही हुनुपर्छ, यही ठाउँको हुनुपर्छ, इँटा मलाई यही कम्पनीको हुनुपर्छ भन्ने खालका रिजिड थट्सहरू हामीसँग छन्, जसले गर्दा हामीलाई लङ टर्ममा असर पनि गर्न सक्छ। तपाईँलाई म रिसेन्ट इक्जाम्पल दिन्छु। मेरो एकजना साथीले मलाई बोलाउनु भएको थियो, घरमा दुईवटा रुम थप्दै हुनुहुँदो रहेछ। मलाई अस्ति मात्रै हो स्वयम्भूको कुरा, मलाई बोलाउनु भएको थियो, म गएँ। गइसकेपछि उहाँले आफ्नो एकजना ठेकेदारलाई पनि ल्याउनु भएको रहेछ। अनि मैले सोधेँ, तपाईँले कुन कुन सामग्रीहरू, उहाँ ठेकेदारले चाहिँ उहाँलाई एउटा कस्ट पनि दिनुभएको रहेछ, दुईवटा कोठा थप्नलाई मेरो यति कस्ट लाग्छ भनेर उहाँलाई कस्ट पनि दिनुभएको रहेछ। अनि मैले उहाँलाई सोधेँ, तपाईँले कस्तो कस्तो सामग्रीहरू हाल्दै हुनुहुन्छ, कस्ट अलि महँगो भन्नुभएछ क्या हो भनेर मैले उहाँलाई भनेँ। उहाँले भनिसकेपछि उहाँले भन्नु, सर हामी त अरू डन्डी हाल्दै हाल्दैनौँ लाइफमा, अहिलेसम्म मैले हिमाल र पञ्चकन्या बाहेकमा कामै गरेको छैन, मैले उदयपुर सिमेन्ट बाहेक अरू सिमेन्ट चलाउँदै चलाउँदिनँ भन्ने खालको कुराहरू गर्नुभयो। मैले उहाँलाई भने, हो हिमाल र पञ्चकन्या डन्डी राम्रा डन्डी हुन्, उदयपुर पनि राम्रो सिमेन्ट हो, तर अरू डन्डीहरू चाहिँ के नराम्रा हुन् त, प्रयोग गर्न मिल्दैन, अरू सिमेन्टहरू प्रयोग गर्न मिल्दैन भन्दा उहाँले त्यति टेक्निकल जवाफ दिनु भएन। होइन सर, यो सबै घरमा यही हालिरहेको हुन्छ, त्यस कारणले हामीलाई यही हाल्ने भन्नुहुन्छ, हामी यही हाल्छौँ। हो, तपाईँसँग अरू कुनै रिजन त छैन कि अरू डन्डी युज गर्न मिल्दैन भनेर। अनि मैले उहाँलाई सल्लाह दिएँ, तपाईँले जुन ब्रान्डको डन्डी पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँले प्रयोग गर्नुभन्दा अगाडि तपाईँले ल्याब टेस्ट गर्न सक्नुहुन्छ त्यसको स्ट्रेन्थ कति छ भनेर। तपाईँको घर ब्रान्डले बलियो बनाउने होइन हजुर, तपाईँको घर चाहिँ बलियो सामग्रीको कारणले बलियो बनाउने हो। तपाईँले नाम नचलेको ब्रान्डको डन्डी अथवा नाम कम मात्रामा चलेको ब्रान्डको सिमेन्ट हालेर पनि तपाईँको घर बलियो हुनसक्छ, या तपाईँले एकदमै नाम चलिरहेको मार्केटमा सर्टेजै भइरहेको डन्डी या मार्केटमा सर्टेजै हुने गरेको सिमेन्ट हालेर मात्रै तपाईँको घर बनाउने घर बलियो हुन्छ भन्ने भ्रममा हुनुहुन्छ भने गलत। त्यसकारण ब्रान्ड आफ्नो ठाउँमा छ, ब्रान्डको पनि एउटा भ्यालु हुन्छ हो, तर तपाईँले कुनै पनि चिजमा म यसमा रिजिडै हुनुपर्छ, यही ब्रान्डको डन्डी, यही ब्रान्डको सिमेन्ट, यही ब्रान्डको सेनिटरी फिक्सर्सहरू हाल्नुपर्छ भन्ने मानसिकता छ भने त्यसलाई तपाईँले त्याग्दा पनि हुन्छ। र प्रायः हामीले गर्ने मिस्टेक पनि यो हो। यसले गर्दा धेरै कुराहरूको चाहिँ घाटा हुनसक्छ। त्यही स्ट्यान्डर्ड, त्यही क्वालिटीको सामानहरू ब्रान्डको कारणले थोरै महँगो पनि हुनसक्छ। यदि तपाईँको कस्ट कम छ भने तपाईँले कस्ट रिडक्सन गर्ने एउटा चान्सेस यहाँनिर पनि हुन्छ। प्लस तपाईँले मेक स्योर यो चाहिँ हुनु पऱ्यो कि तपाईँले जुनसुकै सामग्री, जुनसुकै ब्रान्डको सामग्री हाल्दा पनि तपाईँको घरलाई, तपाईँको घरको मजबुतीमा तपाईँले कम्प्रोमाइज गर्दै हुनुहुन्न। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। बाँकी ब्रान्ड भनेको चाहिँ एज it is हो, तपाईँले आफ्नो अप्सनमा राख्न सक्नुभयो। अर्को गल्ती हामीले गरिरहेका हुन्छौँ, तपाईँले 2.5 तले 3 तले घर बनाउँदै हुनुहुन्छ। हो, नेपाल जस्तो ठाउँमा घर बनाउन जति समयमा बनाउँछु भनेको थियो त्योभन्दा 1-2 महिना बढी अवश्य लागिहाल्छ। हाम्रो पनि आफ्नो आफ्नो खालको प्लानिङहरू हुन्छ। हामी यस्तो गर्छौँ कि घर चाहिँ एक तला बन्यो, अब एक महिनामा झ्यापझुप तलको फ्लोरहरू फिनिस गरेर झ्यापझुप सर्न पाएदेखि हामी कतै अपार्टमेन्ट अथवा फ्ल्याट रेन्टको भाडा जोगाउँथ्यौँ, जोगाउन सकिन्थ्यो, अथवा अरू खालको तनावहरू पनि कम हुन्थ्यो, आफ्नै घरमा बसेको एउटा फिलिङ अझ गजबको हुन्थ्यो भन्ने तपाईँलाई फिल आउँछ। यो पनि एउटा गल्ती हो। तपाईँले कस्ट वाइज हेर्नुहुन्छ भने हो, तपाईँले अझै 3 महिना वेट गर्नुभएको भए तपाईँको कम्प्लिट भएको, फिनिस्ड भएको घरमा सर्न पाउनुहुन्थ्यो। हो, तपाईँले कस्ट वाइज हरेक महिनाको 25-30 हजार, 40 हजार कति हो तपाईँको चाहिँ लस भइरहेको हुनसक्छ। तर तपाईँ त्यहाँ आइसकेपछि तपाईँले अरू कन्स्ट्रक्सनको कामहरू पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँलाई अत्याधिक प्रेसर हुने गर्छ। मतलब अहिले बन्ने घरहरूमा प्राय सानो जग्गामा बन्ने घरहरूमा काठमाडौँमा स्पेसल्ली हामीले बाहिरबाट भर्याङ माथि जाने भर्याङहरू राखेका हुँदैनौँ, किनकि नगरपालिकाको मापदण्डमा पनि त्यो उल्लेख छैन र राख्न पनि पाइँदैन र सेफ्टी सेक्युरिटीको हिसाबले पनि हामी त्यो गर्दैनौँ। तपाईँसँग बाहिरबाट भर्याङ नभइसकेपछि तपाईँले भित्रबाट तल्लो तलादेखि माथिल्लो तलासम्म जाने त्यही एउटा भर्याङ युज गर्नुपर्ने हुन्छ। तपाईँ त्यही एउटा तलामा एडजस्ट गर्दै हुनुहुन्छ। तपाईँको बालबच्चा, परिवार, फ्यामिली, बुढाबुढीहरू, आमा बुवाहरू हुन सक्नुहुन्छ। निर्माण स्थलमा हुने ध्वनि प्रदूषण हैन, अरू खालका सामग्रीहरूको धुलो धुवाहरूको चाहिँ असर त्यसले बढी दिन सक्छ र तपाईँ सरिसकेपछि माथि सामानहरू सप्लाई गर्न पनि अप्ठ्यारो हुन्छ भर्याङबाट। यो कुराहरू हामीले धेरै भोगेका छौँ कि क्लाइन्टहरू आउनुहुन्छ, सर मलाई त अब 3 महिनामा तपाईँले ग्राउन्ड फ्लोर रेडी गरिदिनुपर्छ अनि पछि त तपाईँ बिस्तारै हजुरहरूको टाइम अनुसार बनाउनु, हामीलाई केही पनि समस्या छैन भन्नुहुन्छ। र मैले भन्ने गर्छु यही कुरा, तपाईँ 3 महिना 4 महिना अझै वेट गरेर एकदम तपाईँलाई डिस्टर्ब नहुने गरी तपाईँ घर सर्नुभयो भने तपाईँलाई अर्कै खालको फिलिङ हुन्छ। तपाईँलाई सेफ्टी सेक्युरिटीको हिसाबले या धुलो धुवाको हिसाबले या अन्य कुनै कारणले तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। त्यसकारण घर बनेर कम्प्लिट नहुन्जेलसम्म घरमा कुनै एउटा फ्लोरमा एडजस्ट नगर्दा राम्रो, त्यो गल्ती हामी नगरौँ। यसले तपाईँको बच्चा बच्चीहरूमा लाइफको पनि रिस्क हुनसक्छ। तपाईँको माथिल्लो तलामा काम भइरहेको हुन्छ, तपाईँको बाउन्ड्रीहरू पर्खालहरू नलगाएका हुनसक्छ, तपाईँको पानी ट्याङ्की कभर नभएको हुनसक्छ, तपाईँको बच्चाहरू खस्ने चान्सेस हुन्छ, माथिबाट लड्ने चान्सेस हुन्छ, भर्याङमा चिप्लिने चान्सेस हुन्छ, भर्याङ फिनिसिङ भएको हुँदैन हैन, किला काँटीहरू, फर्माहरू, इँटाहरू, सिमेन्टका बोराहरू यत्तिकै यत्रतत्र फैलिरहेका हुन्छन् साइट वरिपरि, त्यो तपाईँलाई रिस्क हुनसक्छ। त्यस कारणले हामीले बरु 3-4 महिना अगाडि नै प्लान गर्ने, बरु 3-4 महिना अगाडिबाट हामीले अगाडि घर सुरु गऱ्यौँ र तपाईँ सर्नुपर्ने टाइममा हामीले सकायौँ भने त्यो चाहिँ राम्रो भयो। तर जब तपाईँ प्लान गर्नुहुन्छ, प्लान गर्दा एक तला सकाएर अनि सर्ने, त्यसपछि अरू बाँकीको तलाहरूमा फिनिसिङ गर्दै सर्ने भन्ने हिसाबले रेजिडेन्सियल घरको हिसाबले तपाईँ अब कमर्सियल ठुलो बिग प्रोजेक्टहरूमा त्यो सम्भव होला, तर एउटा 2.5-3 तले घरमा तपाईँले जति काम ग्राउन्ड फ्लोरमा फिनिसिङ गर्दै हुनुहुन्छ त्यति माथि लाग्नलाई 3-4 महिनाको समय हो। र फेरि कतिपय कामहरू यस्ता पनि हुन्छन् कि माथिदेखि कम्प्लिट गर्दै आउनुपर्ने हुन्छ, त्यो भर्याङको कामहरू हुन्छ, तपाईँको प्लम्बिङको कामहरू हुन्छ, बत्तीको कामहरू हुन्छ, यो चाहिँ एउटा फ्लोरदेखि अर्को फ्लोरमा कनेक्ट भएको कामहरू हुन्छ। तपाईँ सरिहाल्नुभयो भने पनि तपाईँलाई फेरि ती कामहरू सक्नको लागि अन्य तपाईँको फ्लोरमा पनि कनेक्सन भएको कारणले त्यो फ्लोर पनि डिस्टर्ब हुने हुनसक्छ। त्यसकारण सकेसम्म घर निर्माण सम्पन्न भइसकेपछि सर्दा सबै सेफ्टी, सेक्युरिटी र एउटा सेटिस्फ्याक्सनको हिसाबले पनि त्यो राम्रो हुन्छ। अर्को मिसकन्सेप्सन अथवा हामीसँग रहेको भ्रम अथवा हामीले गर्ने गल्ती, हामीसँग एउटा घर बनाउनको लागि लिमिटेड बजेट हुन्छ। हामीले इक्जाम्पलको लागि 1 करोड छुट्याएका छौँ घर बनाउनको लागि। अनि हाम्रो क्लाइन्टहरूले भन्ने गर्नुहुन्छ, सर मेरो घरको स्ट्रक्चरमा चाहिँ योभन्दा बढी पैसा तिर्न सक्दिनँ म, मेरो फिनिसिङमा धेरै काम गर्नुपर्नेछ, मैले हरेक रुममा वार्डरोबहरू बनाउनु पर्नेछ, हरेक बेडरुमहरूमा मलाई पार्केटिङ गर्नुपर्नेछ, फल सिलिङ हाल्नुपर्नेछ, मैले भर्याङमा काठहरू राख्नुपर्नेछ, मैले मेरो चाहिँ बाथरुमहरू एकदम ल्याभिस बनाउनु पर्नेछ, त्यस कारणले मसँग धेरै पैसा छैन, मलाई स्ट्रक्चरमा चाहिँ तपाईँले धेरै कस्ट नराखिदिनुहोस् है, म फिनिसिङमा धेरै खर्च गर्नुपर्नेछ। यो पनि एउटा हाम्रो मिसकन्सेप्सन अथवा गल्ती नै भन्छु म। स्ट्रक्चरमा हामीले धेरै चाहेर पनि धेरै खर्च गर्नुपर्ने जरुरी पनि छैन र खर्च गर्नु पनि पर्दैन। जस्तै नगरपालिकाको एउटा मापदण्ड हुन्छ, त्यो अनुसारले हामीले नगरपालिकाले पास गरेको नक्सा अनुसार हामीले डन्डीहरू, सिमेन्टहरू, डन्डीहरू स्पेसल्ली डन्डीको मापदण्ड तोकेको हुन्छ या कङ्क्रिटको रेसियो भनौँ, ढलानको अनुपात त्यसरी राखेका हुन्छौँ। स्ट्रक्चरमा लाग्ने कस्ट लागि नै हाल्छ। हामीले कम्प्रोमाइज गर्न सकिने, कम्प्रोमाइज गर्न मिल्ने भनेको चाहिँ फिनिसिङमा हो। तपाईँले फिनिसिङमा कुन रेन्जमा तपाईँले तपाईँको घरलाई फिनिस गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा it matters. र हामीले निर्माण गर्दै गर्दा यदि तपाईँले कसैलाई ठेक्का दिनुभएको छ अथवा कसैलाई सामानसहित लेबर ज्याला सामानसहित ठेक्का दिनुभएको छ भने तपाईँले यो जुन प्रश्न गरिरहनु भएको छ, म मेरो फिनिसिङमा मेरो इन्टेरियरमा यति खर्च हुँदैछ त्यसकारण म मेरो स्ट्रक्चरमा यति मात्रै खर्च गर्छु भन्ने जुन प्रश्न या जुन तपाईँको कन्सेप्ट छ यो गलत हो। तपाईँले स्ट्रक्चरमा पनि तपाईँले त्यत्तिकै खर्च गर्नुपर्ने हुन्छ, अर्थात् जति लाग्छ त्यति खर्च गर्नुपर्ने हुन्छ। तपाईँको घरको उचाइ अनुसार, तपाईँको घरको साइज अनुसार, तपाईँको स्ट्रक्चरले मागेको चाहिँ स्ट्रेन्थ अनुसार तपाईँले खर्च गर्नुपर्ने हुन्छ। र फिनिसिङ भनेको तपाईँको बजेट रेन्ज अनुसार तपाईँले एउटा 2.5 तले घरको फिनिसिङ कम्प्लिट फर्निसिङ 20 लाखमा पनि गर्न सक्नुहुन्छ, त्यो 2 करोडमा पनि अपुग हुनसक्छ। यो तपाईँको डिमान्ड, तपाईँको नेसेसिटी अनुसार हुन्छ। त्यसकारण तपाईँले दुईवटा कुरालाई हेर्नु पर्यो, तपाईँको निड र तपाईँको विस। निड भनेको हामीले हाम्रो निड भनेको स्ट्रक्चर बलियो बनाउनु हाम्रो निड नै हो, र विस भनेको चाहिँ इन्टेरियर। विस भनेको चाहिँ तपाईँ जति पनि त्यसलाई स्केल अप गर्न सक्नुहुन्छ र विसलाई स्केल अप गर्न सक्नुहुन्छ, निडलाई स्केल अप नगर्दा पनि हुन्छ। त्यो निड तपाईँको कम्प्लिट भएपछि त्यहाँभन्दा माथि नजान पनि सकिन्छ। अर्थात् स्ट्रक्चरमा जति खर्च गर्नुपर्ने हो त्यति खर्च गर्नु नै पर्छ। फिनिसिङ अथवा तपाईँको इन्टेरियर फर्निसिङमा तपाईँले तपाईँको बजेट अनुसार गर्न सक्नुहुन्छ। अब लागौँ 10 मध्येको अन्तिम गल्तीतर्फ। नेपालमा अथवा भनौँ सहरहरूमा, विकसित सहरहरूमा हामीले जग्गा घर बनाउनुभन्दा केही वर्ष अगाडि जग्गा किन्छौँ प्राय मानिसहरूले। जग्गा किन्दै गर्दाको हाम्रो नोसन र घर बनाउन लाग्दाको हाम्रो नोसनमा हामीले धेरै फरक भेट्छौँ। जग्गा किन्दै गर्दा हामीलाई कस्तो ठाउँमा जग्गा किन्नुपर्छ भने हाम्रो जग्गा स्कुल, कुनै एउटा फेमस स्कुलको नजिक हुनुपर्छ, सपिङ सेन्टरहरू नजिक हुनुपर्छ, हाम्रो जग्गाको नजिक हुनुपर्छ, हाम्रो जग्गा चाहिँ ठुलो रोडमा हुनुपर्छ, पिच रोडमा भइदिए राम्रो, ठुलो मोडाको, हाम्रो जग्गा वरिपरि टन्नै घरहरू बनेका हुनुपर्ने अथवा सर्भिस सेन्टर्ड लोकेसन हामीले प्रिफर गर्छौँ। केही समयपछि हामीलाई घर बनाउन मन लाग्छ, घर त अभियसली बनाउनै पऱ्यो, जग्गा किनिसक्यो, त्यत्रो खर्च गरिसकेर जग्गा किनिसकेपछि अब तपाईँलाई घर बनाउने बेलामा चाहिँ कस्तो चाहिन्छ भने हो हल्ला कम भएको घर चाहिन्छ, अनि बाहिरको क्राउड कम भएको, धुलो मैलो कम भएको, हैन। यसका पनि अप्सन छन्। तपाईँको सिटी सेन्टरमै तपाईँको चाहिँ सबै कुराहरूको क्राउड ठाउँमा घर बनाउन सकिन्छ र त्यसलाई नोइज प्रुफ अथवा अरू सबै कुराहरू हामीले अट्याच गर्न सकिन्छ, तर त्यो मोर कस्टली हुन्छ।
मैले भन्न खोजेको कुरा, हामीले जग्गा किन्दा पनि हामीले घरको निडलाई पहिल्यै आइडेन्टिफाई गरेर हाम्रो घरले हामीलाई के के दिँदैछ त, अथवा हामीले हाम्रो घरमा के के खोज्दैछौँ त्यो कुरालाई आइडेन्टिफाई गरेर हामीले जग्गा किन्यो भने अभियसली तपाईँको जग्गा किन्ने बेलाको तपाईँको डिजायर र घर बनाउँदै गर्दाको तपाईँको रिक्वायरमेन्ट कतै आएर मिल्छ। होइन भने तपाईँलाई जग्गा किन्ने बेलामा चाहिँ एकदमै सेन्टरमा जग्गा चाहिने र घर बनाउने बेलामा चाहिँ तपाईँलाई एकदमै क्राउड नभएको भइदिए हुन्थ्यो, होइन, अनि धुलो धुवाँ नभइदिएको भए हुन्थ्यो, सवारी साधनको धेरै चाप नभइदिएको भए हुन्थ्यो, शान्त हुन पाए हुन्थ्यो भन्ने खालको लाग्छ। यो कुरा चाहिँ तपाईँले जग्गा किन्दा नै ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा मैले यसैमा जोडिहालेँ, जग्गा किन्दै गर्दा तपाईँले अर्को एउटा ध्यान दिनुपर्ने कुरा के पनि छ भने तपाईँको जग्गा अनुसारको घरको निर्माणमा लागतमा पनि फरक पर्न सक्छ। तपाईँको जग्गा खाल्टोमा छ अथवा तपाईँको बाटोभन्दा धेरै तल छ अथवा तपाईँको जग्गा चाहिँ स्लोप छ, बाटोदेखि स्लोप छ, धेरै तलसम्म छ, तपाईँको जग्गा वरिपरि ठुल्ठुलो स्ट्रक्चरहरू बनिसकेका छन् र तपाईँले पनि घर बनाउनु पर्नेछ। यी कुराहरू पनि तपाईँले ख्याल गर्नुभयो भने तपाईँको भोलि कन्स्ट्रक्सन घर निर्माण गर्ने बेलामा तपाईँलाई सहज अथवा फाइदा हुन्छ। अर्को कुरा हामीले धेरैले आजभोलि बिर्सेको अथवा हामीले नोटिस नगरेको चिज चाहिँ अभियसली काठमाडौँ हो, अब खुला जग्गा हामीले घर निर्माणको लागि खुला जग्गा पाउन एकदमै इम्पोसिबल भइसकेको छ। काठमाडौँ रिङ रोडबाट हामी 8-10 किलोमिटर टाढा जानुपर्ने अवस्था आइसकेको छ एउटा राम्रो मिलेको जग्गा अथवा तपाईँको बजेट अनुसारको जग्गा पाउनको लागि। तपाईँले काठमाडौँको एउटा क्राउड अथवा कुनै सिटीको एउटा क्राउड, एउटा भिड भएको ठाउँमा जग्गा, एउटा सानो टुक्रो जग्गा हेर्दै हुनुहुन्छ र घर बनाउन चाहनुहुन्छ र हामीले त्यो घर बनाउँदै गर्दा हाम्रो निडलाई मात्रै हामीले फोकस गरिरहेका हुन्छौँ। जस्तै हामीले बनाउने घरको कारणले घर निर्माणको क्रममा हामीले गरिने गल्तीले अरूलाई पनि असर परिरहेको हुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। जस्तै हामीले सुनिरहेका छौँ कसैले घर बनाउँदै गर्दाखेरि अर्को घरमा क्र्याक आयो रे, अर्को घर चर्क्यो रे या लड्यो रे, या अरू कसैको घरको बाउन्ड्री वाल भत्कियो रे, यो कुराहरू हामीले सुनिरहेका हुन्छौँ। यो हाम्रो प्रपर प्लानिङ अथवा हामीले निर्माणको क्रममा असावधानी अपनाएको कारणले हुने चिजहरू हुन्। यो गल्तीहरू पनि हामीबाट भइरहेको छ। यो गल्तीहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले कस्तो ठाउँमा घर बनाउँदै हुनुहुन्छ, तपाईँले घर बनाउँदै गर्दा तपाईँको अरू तिनतिर बाटो बाहेक अरू तिनतिर के के भवनहरू, कस्तो कस्तो स्ट्रक्चरहरू छन्, ती स्ट्रक्चरहरू तपाईँले घर निर्माण गर्दै गर्दा भलनरेबल छन् कि होइन, तपाईँले तपाईँको फाउन्डेसनको काम गर्दै जाँदा त्यो घरहरूमा असर पुग्छ कि, तपाईँले एक्स्ट्रा प्रोटेक्सन दिनुपर्ने हो कि, या तपाईँले उहाँहरूसँग तपाईँको घरको छिमेकीहरूसँग पहिले नै सरसल्लाह गर्ने हो कि, यी सबै कुराहरू समस्या आउनुभन्दा अगाडि नै तपाईँले प्रिपेयर भएर चाहिँ काम गर्नुभयो भने तपाईँलाई भविष्यमा त्योबाट हुन सक्ने हानि, क्षति, नोक्सानी अथवा मानसिक तनाव यी सबै खालको समस्याहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। धन्यवाद। र अन्तिममा मलाई आशा छ यो गल्तीहरू तपाईँले अब पक्कै गर्नुहुन्न होला। तपाईँले यो भिडियो हेरिसक्नुभयो र कसैले घर बनाउँदै हुनुहुन्छ भने पनि कृपया यो भिडियो एकचोटि उहाँलाई सेयर गरिदिनु भयो होला, जसको कारणले उहाँले फर्दर दुःख नपाउनु अथवा उहाँलाई दुःख नपरोस्। धन्यवाद। तपाईँले प्यासेन्टली मेरो यो आजको लामो विषयवस्तुमा ध्यान दिएर हेरिदिनु भयो। तपाईँलाई पनि एउटा राम्रो नक्सा बनाउनु छ तपाईँको जग्गामा, अथवा राम्रो घडेरी किन्नुपर्नेछ, तपाईँले घर बनाउनु खोज्दै हुनुहुन्छ, तपाईँलाई फिनिस्ड फर्निस्ड इन्टेरियरको बारेमा केही बुझ्नु छ, यी यावत कुराहरू बुझ्नु छ भने हामीलाई सम्झिनुहोला। हाम्रो सम्पर्क नम्बर 9801115505। Thank you. नमस्ते।